धनकुटा नगरपालिकाले यो ऊर्जामा खास गरी यो वैकल्पिक ऊर्जालाई पनि व्यवस्थित गरौँ र यसले यो हामीले जुन बायोग्यासको काम गरिरहेछौँ यसले दुई तिनवटा पाटोमा सपोर्ट गर्ने रहेछ। एउटा त त्यो खेर गइरहेको चिजबाट ऊर्जा भयो, बायोग्यास बल्यो, भान्साको काम चल्यो, त्यसमा ग्यास एलपिजी ग्यास बाल्नु परेन, अर्को दाउरा बाल्नु परेन, त्यो क्रम एउटा राम्रो देखिएको छ। अर्को चाहिँ त्यसबाट निस्किने जुन मल छ त्यो झोलमल एकदमै तयारी अवस्थाको झोलमल, त्यसले चाहिँ रासायनिक मलहरूलाई समेत विस्थापित गर्न सक्दो रहेछ। त्यसले गर्दा हामी दुईटा कुरालाई हेर्दै एउटा जलवायु परिवर्तनबाट प्रताडित भएका किसानहरूलाई केही चिजको राहत दिने एउटा पाटो भयो, एउटा ऊर्जामा हामी सक्षम भएर आत्मनिर्भर भएर जाने एउटा पाटो, र अर्को यो रासायनिक मल विषादीहरूको प्रयोगलाई पनि घटाउँदै जाने भन्ने कुरा, यो दुई तिनवटा कुरालाई मध्यनजर गरेर हामीहरूले नगरपालिकाभरिमा जो किसानहरू हुनुहुन्छ, जसले गाईबस्तु पाल्नु भएको छ अथवा जसले चाहिँ कुइने फोहोर धेरै निकाल्नुहुन्छ, दुई चारवटा किचन छ, त्यस्तो ठाउँमा हामीहरूले बायोग्यास चाहिँ अनुदानमा उपलब्ध गराएका छौँ। यो बायोग्यासलाई 85,000 पर्छ। त्यो 85,000 पर्ने चिज किसानलाई 16,000 रुपियाँ, बाँकी पैसा नगरपालिकाले 20-25 हजार रुपियाँ नगरपालिकाले अनुदान सपोर्ट गरेको छ र बाँकी पैसा चाहिँ त्यो लगानी गर्दा कम्पनीले यो चाहिँ इम्प्याक्ट एसेसमेन्टको लागि काम गरिरहेछ। त्यो समन्वय गर्न सक्षम भएको छौँ। यो ठुलो कुरा हो जस्तो लाग्छ। अहिले हामीहरूले 140वटा घरमा वितरण गरिसकेका छौँ। अब यो निकट भविष्यमा हामी 3-4 हजार घरमा जानुपर्छ भन्ने कुरातिर हामी गएका छौँ। यो वर्ष मात्रै हामी 700 लगभगलाई वितरण गर्न सक्छौँ कि भनेर त्यो किसिमको त्यो योजनासहित हामी अगाडि बढेका छौँ र अब सकिन्छ होला सायद। अब यो चालु आर्थिक वर्षभित्रमा हामी 700-800 बायोग्यास चाहिँ किसानका घरमा पुर्याउँछौँ कि भनेर लागेका छौँ र यसमा सङ्घीय सरकार र प्रदेश सरकारको पनि समन्वय आवश्यक छ। अर्को चाहिँ अब देखिएको कुरा धेरै किसानहरूले चाहिँ मन पराउनु भएको भान्सा चाहिँ धुवामुक्त भएको होइन, यी लगायतका कुराहरू यो राष्ट्रिय कार्ययोजनाभित्र पनि पर्छ। यो 2025 भित्रमा नेपालभरिमा 2025 भित्रमा चाहिँ 2 लाख बायोग्यास जडान गर्नुपर्नेछ। त्यसमा केही पार्ट भए पनि नगरपालिकाले सहयोग गर्छ, त्यसलाई समन्वय हुन्छ, किसानलाई पनि फाइदा हुन्छ, खेर गइरहेको चिजको प्रयोग हुन्छ अनि किसानलाई यो ऊर्जा र मलमा चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ कि भनेर हामी लागेका छौँ। यो राम्रो छ, यो सबैले अनुकरण गरेर अगाडि बढ्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ।
अब घुम्दै जाँदाखेरि मैले गाउँमा अलिकति पल्लो एरियामा चाहिँ यो प्लास्टिकको डल्लो जस्तो लाग्यो मलाई, यो बायोग्यास भन्ने पनि भएन। अनि साथी मार्फत यो सोध्दै जाँदा यो के हो भन्दा बायोग्यास, अनि यो कहाँबाट हामीले प्राप्त गर्न सकिन्छ भनेर मैले अलिक जिज्ञासा बढ्दै गयो। त्यस पछाडि नगरपालिकाबाट प्राप्त गर्न सकिन्छ भन्ने सूचनाको आधारमा मैले सिधै नगरपालिकाको फोहोर तथा वातावरण प्रमुख उपेन्द्र खनाल सरसँग भेटेर उहाँ मार्फत मैले यो प्राप्त गरेँ। भन्दा अगाडि मलाई मलको एकदमै समस्या हुन्थ्यो, गोठे मलको। अहिले चाहिँ यो प्राप्त गरिसके पछाडि मलको चाहिँ मलाई आपूर्तिमा सहजता आएको छ। त्यसै गरेर यो एलपी ग्यासको चाहिँ मैले अब चाडबाडमा मात्रै अलिकति कार्यक्रमहरू हुँदाखेरि मैले एलपी ग्यासको प्रयोग गर्छु, नत्र हाम्रो अलिकति सानै पनि परिवार भएर होला यही ग्यासले पुगिरहेको छ।
अब गोबर हाल्यो, त्यहाँबाट लेदो निस्किन्छ, त्यो लेदो रेडिमेड मलको रूपमा युज गरिरहेको छु अहिले मैले, र त्यसले बाली बिरुवालाई पनि राम्रो गरिरहेछ। अब त्यसमा हो मैले त्यसमा अलिकति 20-25 लिटर वेस्ट डिकम्पोजरको घोल हालिदिएको छु। त्यसले गर्दाखेरि त्यो जुन गोबरमा सुरुको त्यो मल बन्नुभन्दा अगाडि बिरुवालाई हार्मफुल गर्ने कुराहरू सबै सकिँदो रहेछ। र त्यस पछाडि अहिले मैले डाइरेक्ट पनि प्रयोग गरेँ। डाइरेक्ट प्रयोग गर्दाखेरि बिरुवालाई राम्रो भइरहेछ। एउटा कुरो त्यो, एउटा के हुन्छ भने अनि यो गोठको गाईको गौत भयो, गोबर भयो, यो चाहिँ अलिकति गर्मी भयो भने अथवा तातियो भने अलिकति नराम्रो गन्धहरू आउने, त्यो पनि नहुने भयो। सबै सोरेर त्यो भित्र हालिहाल्छ। त्यो भित्र हालिसके पछाडि अब त्यहाँबाट ग्यास पनि निस्क्यो, उता रेडी मल पनि निस्क्यो, दुर्गन्ध पनि फैलिएन। र दुर्गन्धहरू पनि नफैलिसके पछाडि झिँगाको प्रकोप, झिँगा पनि कम आउने भयो, अनि वरिपरिको वातावरण पनि सफा हुने भयो, देख्दा पनि राम्रो देखिने भयो र आफूलाई पनि फाइदा हुने भयो।
यसमा किसानहरूलाई जुन त्यो बायोग्यास प्लान्टको लागि नै भनौँ विशेषतः होइन, यसलाई के आधारभूत केही तालिमहरूको आवश्यकता पर्दैन?
त्यो प्राविधिक कुराहरू, त्यो साना साना कुराहरू चाहिँ त्यो जसले जडान गर्छ त्यो कम्पनीकै दायित्वभित्र परेको छ। बायोमास पावर लिमिटेड र होम बायोग्यास नेपालको सहकार्य हो। यसमा हामीहरूले चाहिँ फलानाकामा जोड भनेर लिस्ट दिने, अनि त्यो लिस्ट दिएर जस कहाँ जडान सकिन्छ त्यो जडान गरेको नगरपालिकाको पार्टको पैसा दिने काम हामी गर्छौँ। किसानले उहाँहरूले नै पैसा बुझाउनुहुन्छ। त्यसो गर्दाखेरि यो टेक्निकल कामहरू, जडान गर्ने काम, त्यसको चाहिँ 5 वर्षसम्मको फलोअप, त्यसको चाहिँ बिक्री पश्चातको सेवा त्यो कम्पनीले व्यवस्थापन गर्ने कुरा भयो, त्यो गरी पनि रहनु भएको छ। अब पहिले चाहिँ के थियो भने हामी काठमाडौँमा थियो त्यसको चाहिँ अफिस, काठमाडौँबाट यहाँ आएर त्यो सर्भिस दिन अलिक गाह्रो थियो। अहिले चाहिँ अफिसै धनकुटामा स्थापना गरेर सुरुवात गरेका छौँ। केही मान्छेहरूले अब बाहिरको पालिकाको मान्छेहरूले पनि, वडाध्यक्षहरू, जनप्रतिनिधिहरूले पनि चासो देखाउनु भएको छ। उहाँहरूले जस्तो अब छथरको वडाध्यक्षले हिजो मात्रै आएर भेटेर एउटा चाहिँ म आफै किनेर लान्छु, यो कति पर्छ सर त्यो भनिदिनु, यो तपाईँहरूले जसरी समन्वय गर्नुभएको छ त्यही हिसाबले नगरपालिकाले तिर्ने पैसा र किसानले तिर्ने पैसामा मैले एउटा लान पाएदेखि त्यहाँ डेमो पनि हुन्थ्यो र हामी अरू थप पनि के अरे जडान गर्न सक्थ्यौँ भन्ने छ। अब यो चाहिँ के हो भने हाम्रो पेरिफेरी, हाम्रो पालिका मात्रै होइन, धनकुटा जिल्लाभित्र अथवा प्रदेश एक भित्र, कोशी प्रदेशभित्र सबै ठाउँमा हामीले त्यसरी जडान गरेर गयौँ भने एउटा त ऊर्जाको बाहिरबाट आउने जुन ऊर्जामा पैसा गइरहेको छ, एलपिजीमा पैसा गइरहेको पैसा त्यो बच्ने भयो। अर्को चाहिँ जुन खेर गइरहेको खोलामा बगाइरहेको चाहिँ के अरे मलहरू, गाईबस्तुको गौतहरू त्यो युज हुने भएर त्यो फेरि मलको रूपमा, झोल मलको रूपमा प्रयोग हुने र त्यसले रासायनिक मललाई विस्थापित गर्ने भएको हुनाले यो प्रक्रिया चाहिँ, यो काम चाहिँ सबै पालिकाहरूले गर्नुपर्छ भन्ने लाग्छ। यसमा समन्वय गरेर अगाडि बढ्न हामी तयार छौँ र धनकुटाको मोडललाई अगाडि बढाएर जानुपर्छ र देश स्वच्छ बनाउनुपर्छ। यो नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई पनि प्रत्याभूति दिनुपर्छ भन्ने कुरा पनि हामीले गरिरहेका छौँ। र खास गरी चाहिँ यो किसानलाई चाहिँ धेरै मात्रामा राम्रो हुँदो रहेछ यसले, र यसले त फोहोर मैला व्यवस्थापनमा पनि अर्को पाटो राम्रो गर्छ, किनभने कुहिने फोहोरबाट ऊर्जा उत्पादन हुने भयो, मल बन्ने भयो, त्यो एउटा पाटो पनि छ। त्यो पनि हामी छलफल गरिरहेकै छौँ। बजारमा चाहिँ तपाईँको धेरैवटा किचन भएको ठाउँमा, धेरै कुहिने फोहोर निस्किने ठाउँमा यो बायोग्यास जडान गरेर यसलाई अगाडि बढाउन हामीले खोजिरहेकै छौँ। अब सम्भवतः हामी यो वर्षभित्रमा त्यो प्राविधिक कुराहरू पनि, त्यो किसानलाई सिकाउने कुरा पनि र त्यसको बिक्री पश्चातको सेवाको ग्यारेन्टी गर्ने कुराहरू पनि लगायतका कुराहरूसँग हामी जान्छौँ। र 5 वर्षको ग्यारेन्टी छ यसको। 5 वर्षभित्र केही भयो बिग्रियो भने त्यो कम्पनीले फेरि त्यसलाई के अरे अर्को जडान गरिदिने खालको कुराहरू पनि भएको हुनाले यो चाहिँ अत्यन्तै राम्रो लागेको छ।